ओ ओ ओ विश्राम लिन्छु। धेरै पहिलेको कुरा हो, धेरै पहिलेको, धेरै, अति धेरै, अति धेरै पहिलेको कुरा हो। म सानो थिएँ, मलाई यादै छैन। मेरो कुरा कसैले सुन्दैनन्, घरिघरि म आफैले सुन्दिनँ। बोली फुट्या थिएन नि त मेरो। अनि मेरो बोली सुनाउनलाई मैले के गर्नुपर्छ भनेर खोज्दै जाँदा एउटा अद्भुत चिज भेटाएँ। त्यो अद्भुत चिजको नाम हो टिकटक। टाक टाक। टिकटकमा मैले एउटा गीत सुने, म भावुक भएँ। चट देनी मार देली खिचके तमाचा, हि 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 हाँस्य देली। तपाईँले सोच्नु भएको होला कि यो बाबा हो। गलत, म बाबा होइन, ड्याडी हो, सुगर ड्याडी। मलाई डायबिटिज छ, मधुमेह छ मलाई। कसैले भन्छन् तपाईँ चिनी बा हो, चिनी बा हो। मैले भन्छु म चिनी होइन, नेपाली हो। चान्स पायो कि गर्छु। बाबाका धेरै प्रकारहरू छन्। कुनै छन् भाइरल बाबा, ट्रेन्डिङवाला बाबा, दिने कि अब टाकार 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 टाकार। म भाइरल हुनलाई बाबा भएको होइन, म त भाइरल भएपछि बाबा भएको हो। ज्वरो आएको छ अझै मलाई। अर्का थरी हुन्छन् बाबा, शब्दका बाबा जुन भावनामा हुन्छन्। मेरा बाबा, सुखको बेला मेरा बाबा, दुःखको बेला मेरा बाबा, र पीडाको बेलामा आइए नि बाबा। एउटा बाबा त नेपालको एउटा नेताले पनि प्रयोग गर्नुहुन्छ रे, ए बाबा कुरो फुस्नु बाबा, गम्भीर कुरो छ बाबा, या बाबा। त्यसपछि आउँछन् अर्को बाबाहरू, मेलो बाबा।
मेलो बाबा।
खाना खायौ मेलो बाबा, सुत्यौ मेलो बाबा, एउटा रिचार्ज कार्ड हालिदेऊ न मेलो बाबा। यी बाबाहरू लामो समय टिक्दैनन्, छिटै नै छुटिन्छन्। पहिला मेलो बाबा तेलो बाबा, छुटेपछि मेरा बाउ तेरा बाउ। उमेर पुगेका नानी सिन्दुरको धर्को समाउँछन्, तनावमा युवाहरू एक दुई सर्को समाउँछन्। उमेर पुगेका नानी सिन्दुरको धर्को समाउँछन्, तनावमा युवा एक दुई सर्को समाउँछन्। आज भोलिको मेलो बाबामा झगडा पर्यो भने कोही एउटा समाउँछन्, कोही अर्को समाउँछन्। कस्तो आयो जमाना परे म त दङ्ग,
दङ्ग।
कस्तो आयो जमाना परे म त दङ्ग हेट, कस्तो आयो जमाना परे म त दङ्ग हेट, दुई दिनको माया प्रेम चार दिनमा च्याट। मलाई धेरै समस्याहरू आउँछन्।
अब प्रवचन सुरु गरौँ। कसैले सोध्छन् जीवन के हो, जीवन के हो, जीवन के हो, माया के हो? म भन्दछु जीवन मेरो ठुलो बाउको माइलो छोरो हो, माया आमा समूहको अध्यक्ष। अर्कोले सोध्दै आयो आनन्द कहाँ भेटिन्छ, आनन्द कहाँ भेटिन्छ? मैले भने आनन्द कहाँ भेटिन्छ भने विद्यालयमा भेटिन्छ। मसँग एउटा शिष्य आउनुभयो र सोध्नुभयो, बाबा मलाई चिन्नुहुन्छ? मैले भने चिन्दिनँ। उहाँले भन्नुभयो, चिनाउनलाई मैले के गर्नुपर्छ बाबा? एउटा सोमा जाँदा पनि खासै चिन्दैनन्, अनि मलाई चिनाइदिन पर्यो बाबा भन्नुभयो। मैले उहाँलाई उपाय दिएँ ट्याप्प टिपेर, मजाक थियो। मैले उहाँलाई एउटा टिप्स दिएँ, उहाँ अहिले चर्चित हुनुहुन्छ, वीर खैरेजी। अब सबैले एकै स्वरमा भनौँ कि सबसे महान ड्याडी, सबसे महान ड्याडी
Sugar daddy.
ओ मेरो समय भयो, नित्य कर्मको समय भयो। यो मेरो समय हो टिकटकमा लाइभ जाने। साँझ पक्ष फेसबुकमा पनि जान्छु। यो फेसबुकमा फेरि अचाल विकृति आएको छ। तपाईँलाई थाहा छ कि तपाईँको फेसबुकको साँचो दह्रो छ कि छैन? पासवर्ड विश्वास नलाउँदा, विश्वास नलाउँदा पासवर्ड अलि गाह्रो राख्नुहोस् फेसबुक चलाउँदा। विश्वास नलाउँदा, विश्वास नलाउँदा पासवर्ड अलि गाह्रो राखौँ फेसबुक चलाउँदा। तपाईँले मलाई चिन्नु भएकै छैन। ड्याडीको लीला अपरम्पार, 3 छोरा छोरी 4। नेपालका शीर्ष नेतालाई सहयोग कसले गर्छ? भारतका नरेन्द्र मोदीलाई राजनीतिमा जाऊ कसले भने? अमेरिकाका डोनाल्ड ट्रम्पलाई राष्ट्रपति लड तिमी जित्छौ कसले भन्यो? कसले भन्यो? मलाई थाहा छैन, यो नजानेको विषयमा बोल्नुहुन्न। जिन्दगी के नै छ र, दुई दिनको त हो यो लो। अब मैले तपाईहरूलाई प्रसाद बाँड्ने बेला भयो। मैले तपाईहरूलाई दिन सक्ने प्रसाद भनेको एउटै हो, विष्णु प्रसाद। अब अन्तिम, सबैले आफ्नो हात अगाडि गर्नुहोस्, गर्नुहोस्, औँला फिजाउनुहोस् एउटा हात, र देब्रेतिर धकेल्दै भन्नुहोस्, अब तेरो समय सकियो, जा भाइ। Thank you. सबसे महान ड्याडी, भक्तहरू भन्नु सबसे महान ड्याडी, भक्तिनीहरू भन्नु सबसे महान ड्याडी। तर सबै बाबाहरू गलत हुनुहुन्न। सकारात्मक सन्देश दिने र राम्रा बाबाहरूमा मेरो सम्मान र बाबाको खोल ओढेर विकृति फैलाउनेहरूमाथि मेरो व्यङ्ग्य थियो। धन्यवाद।
आमोग।
म अहिले लास्टै फेमस भएछु क्या,
मारिगयो नि सुरुमै।
चिनिरहेको छ क्या मान्छेहरूले मलाई। अनि अस्ति आइएमईमा गएको थिएँ होइन पैसा झिक्नलाई, अनि तिमी अमुक हो, अमुक हो अरे क्या। अनि मैले हो हो भनेको निस्किहाल। अनि मलाई कामबाट नि निकाल्दियो क्या अहिले। यस्तो फेमस मान्छेले कुखुरा भुताल्न सुहाउँदैन भने। नेपालमा खासै सेलिब्रिटीहरू छैन नि, खासै छैन नि त। हामीले यहाँ नेपालको सेलिब्रिटी भनेर भन्दाखेरि दिमागमा राजेश हमाल दाई र राजेश दाई र महजोडी बाहेक खासै आउँदैन नि त होइन। मान्छेहरू फेमस भएर आफ्नो आफ्नो सेलिब्रिटी भन्ठानेर हुन्छ क्या। मेरो त इन्स्टाग्राममा ब्लु टिक छ। मलाई राजेश दाईको कस्तो माया लाग्छ क्या, राजेश दाई राजेश दाई, सबैले राजेश दाई नै भनेर चाहिँ यत्रोदेखि यत्रोसम्मले हुन्छ नि। हुन त बुढीले पनि दाई भन्नु परिरहेछ।
छोरा भयो भने क्या कन्फ्युज हुन्छ होला नि, बाउ भन्ने कि मामा भन्ने। 12 महिना मामा घर बसिरहेछ, दसैँमा दुईचोटि टिका लाउनु पाउँछ क्या, एउटा बाउको हातबाट एउटा मामाको हातबाट। तर बिचरा राजेश दाईको अहिले अब जोक्स बाहेक अरू केही छैन कुरा गर्न। नेपालमा सेलिब्रिटी बन्नु कस्तो सजिलो भइसक्यो नि अहिले, जे बोल्दै नि भइन्छ क्या, फेमस, सरी सेलिब्रिटी होइन फेमस, जे बोल्दै नि भइन्छ नि हजुर। तर सेलिब्रिटी भइसकेपछि चाहिँ कस्तो गाह्रो छ नि, केही गर्न पाइँदैन नि, रोडमा बसेर पानीपुरी खान पाइँदैन नि। तर फिल्म रिलिज भएपछि चाहिँ बेच्नु नि पर्छ, जे गरे पनि मिडियामा आइदिन्छ नि हुन्छ नि फेमस मान्छेहरू। बिहे गरे पनि मिडियामा आइरहेछ, बर्थडेमा नि मिडियामा आइरहेछ, डिभोर्स गरेर पनि मिडियामा आइरहेछ हुन्छ नि, यसो आइरहेछ क्या हुन्छ नि। आखिर भुवन केसीका कुकुर किन रोए त रातभर? कसैलाई चाहिएको छ?
छैन छैन छैन।
भुवन केसी आफै ठिस भएर चाहिँ मेरो घरमा कुकुरै छैन। एक्ट्रेस भन्दाखेरि चाहिँ रिचाजी त लास्टै नै राम्रो लाग्छ क्या हुन्छ नि, एक्ट्रेसको एज एन एक्ट्रेस क्या हुन्छ नि, लास्टै राम्रो एक्टिङ गर्नुहुन्छ नि त हुन्छ नि, नेसनल अवार्ड विनिङ एक्ट्रेस, लास्टै दामी एक्टिङ गरिदिनुहुन्छ नि हजुर। चार चार एपिसोडदेखि जोक बुझे जस्तो गरिदिनु भयो, कसैले थाहा नै पाइरहेको छैन। सेलिब्रिटीहरूलाई कस्तो गाह्रो छ नि हुन्छ नि, फेम मेन्टेन गर्न नै कस्तो गाह्रो छ नि, फेम कन्सट्यान्ट राखिरहनलाई हुन्छ नि। पत्रकारलाई सँगसँगै खाजा खुवाइरहनु परेको छ, हुँदा हुँदा पत्रकारै सेलिब्रिटी भइसक्यो क्या। अब हावा हावा मान्छे मात्र फेमस भइरहेछ क्या हुन्छ नि, जे पाइदिए बोल्नेहरू मात्र फेमस भइरहेछ क्या हुन्छ नि। मदिन सहर्जन, बिर्सना तुलाठोकी, हामीले दिमाग लाग्यो भने त नेपाली अडियन्स कस्तो दामी क्या हुन्छ नि, आफूभन्दा नराम्रो मान्छेलाई देख्न मन छ क्या उनीहरूलाई। अनि फेम मेन्टेन गर्नलाई के गर्ने त हुन्छ नि, अब जाँदैन नि त कन्सटेन्ट फेम त होइन। अनि के गर्ने के गर्ने के गर्ने, बिहे गरिदिउँ कि क्या हो? हेलो दिदी मैले एउटा लेङ्गा डिजाइन गरेको छु, के गर्ने? बिहे गरिदिउँ न त। रिचाजीको बिहेमा होइन सबैजना सेलिब्रिटी हुँ भन्नलाई गएको हो क्या, म पनि हो है सेलिब्रिटी, म पनि आइरहेको छु भनेर। बिचरा रिचाजी त्यहाँ पनि अटेन्सन पाइरहनु भएन क्या हुन्छ नि। बिहेमा गयो प्रियङ्का कार्कीसँग फोटो खिचिरहेको छ क्या मान्छेहरूले, दुलै त म हो, तर सबैजना सेलिब्रिटी बन्नलाई गएको होइन। हाम्रो मनोज सर कामले जानुभएको थियो। हेलो दाइ दुलाको गाडी कसले चलाउँछ? पैसा किन तिर्नु पऱ्यो आफ्नो मान्छे हुँदा हुँदा? उहाँ पनि जानुभएको थियो हुन्छ नि। मलाई चिन्नुहुन्छ, मैले दुईवटा फिल्म बनाएको छु हिट हुन्छ नि। मान्छेहरू पागल भएपछि कसले बोलायो भिरखोरेलाई भनेर। गलत गलत मान्छेहरूलाई सेलिब्रिटी बनाएर होइन, राम्रो मान्छेहरूलाई चाहिँ छुटिरहेछ नि त, राम्रो मान्छेहरू त पछाडि नै छुटिरहेछ नि त, खासै फेमस भइरहेको छैन नि त। जस्तो धुर्मु सुन्तलीहरू राम्रो काम गरिरहनु भएको नि त उहाँहरूले होइन, उहाँहरूलाई भन्दा पनि हामीले उहाँभन्दा पनि हामीले लाइफ ड्यामेज भन्नेहरूलाई अगाडि ल्याएर छौँ नि त होइन। जस रवि लामिछानेजीहरूलाई त हामीले त्यस गरेर आएको छैन नि त। अनि जस हामीले चाहिँ सेलिब्रिटीहरू चिन्नु सक्नुपर्छ क्या हुन्छ नि। म चाहिँ त्यही भन्नु खोजेको क्या आज हुन्छ नि, सेलिब्रिटीहरू चिनौँ अनि जे पाए त्यो मान्छेहरूलाई अगाडि नबढाऊँ। Thank you.